नमस्ते। आज म एमबिएस र एमबिएका स्टुडेन्टहरूको लागि स्ट्याटिस्टिक्सको most important chapter testing of hypothesis अन्तर्गतको महत्त्वपूर्ण टेस्टिङ, जसलाई लार्ज स्याम्पल टेस्ट भनेर भनिन्छ, जे टेस्टको बारेमा केही कुरा बताउन गइरहेको छु, जुन एउटा एमबिएस फर्स्ट सेमिस्टरको स्टुडेन्टको लागि स्ट्याटिस्टिक्स विषयको लागि अति नै महत्त्वपूर्ण रहेको छ। जसमा हजुरलाई थाहै नै होला, टेस्टिङ अफ हाइपोथेसिसभित्र J test, T test, F test र काई स्क्वायर टेस्ट रहन्छ। जसमध्ये अहिले आज हामी जे टेस्टको मात्रै डिस्क्रिप्सन गर्न गइरहेका छौँ, जसमा चारवटा तरिकाबाट यसको चाहिँ जे टेस्ट निकाल्ने चलन छ। जसमा एउटा छ significance of single mean, single मिनको आधारमा जे टेस्ट पत्ता लगाइन्छ, जसमा मिन एउटा मात्रै आएको हुन्छ भने त्यस्तै टु पपुलेसन मिन आएर जसलाई डबल मिन भन्ने गरिन्छ, जसको सिग्निफिकेन्ट निकाल्छौँ त्यसलाई significance of two population mean भन्छ र अर्को सिग्निफिकेन्स अफ सिङ्गल प्रपोर्सन, त्यस्तै गरी अर्को लास्ट रहेको छ significance of two population mean, जसमा हामीहरूलाई तपाईँहरूलाई सबै थाहै छ, हाइपोथेसिसको प्रब्लम सल्भ गर्दै गर्दा फर्स्टमा यसको सेटिङ गर्नुपर्ने हुन्छ, जसमा सेटिङमा स्टेप 1, स्टेप 2, स्टेप 1 गरेर गर्छौँ। त्यस्तै गरी स्टेप 1मा रहेको छ जहिले पनि नल हाइपोथेसिस, जसलाई हामीहरूले नल हाइपोथेसिस भनेर सर्च एच गरेर हामीले सुरु गर्छौँ, जसमा जुनसुकै यसको टेस्टिङमा यसको जति पनि यसको रुल्स एन्ड रेगुलेसन अथवा यसलाई डेफिनेसन गर्दै गर्दा पोजिटिभ एङ्गलबाट गरिन्छ भने अर्को हुन्छ अल्टरनेट हाइपोथेसिस। स्टेप टूभित्र फेरि अल्टरनेट हाइपोथेसिस भनिन्छ, जसलाई हामीले यसलाई एचओ भनेर डिनोट गरिन्छ भने यसलाई H1 भनेर डिनोट गरिन्छ। त्यस्तै गरी स्टेप 3मा हामीहरूले यसलाई अब सूत्रमा राखेर यसको एउटा भ्यालु निकाल्छौँ, जसबाट कम्पेरिजन गर्छौँ र यसको चाहिँ कुन यसको टेस्ट प्रभावकारी छ, कुन टेस्ट अनुसार हामीहरूले चाहिँ यसको चाहिँ रिजल्ट निकाल्न सक्छौँ भनेर जान्छौँ, जसमा रुल्स हुन्छ। स्टेप 3मा अन्डर the statistics भनेर हामीले लेख्छौँ, जसमा म सिम्पल मिनको कुरा गर्छु। जे भनेको जे टेस्ट हो, इक्वल टु सिङ्गल मिन, यसलाई सिङ्गल मिन भनेर बुझ्छौँ, माइनस म्यु, म्युलाई हामीले पपुलेसन मिन भनेर भन्छौँ, अपन एस भनेको स्ट्यान्डर्ड डेभिएसन अथवा कहिले कसो यसमा भेरिएन्स पनि आउँछ, जसले हामीले चाहिँ सिग्मा भनेर भन्छौँ, अपन होल एन। अब यसमा जाँदै गर्दा अब यसको सिङ्गल मिन अन्तर्गतको formula J equal to single mean minus population mean upon simple standard deviation, population standard deviation upon under root N. N means number of sample. कति स्याम्पल छ हामीहरूलाई थाहै छ, मोर देन 30 अथवा 30 भन्दा बढी, 30 या 30 भन्दा बढी जति पनि स्याम्पल रहेको छ त्यसलाई जे टेस्ट भन्छौँ। त्यही अर्थमा हामीले यसलाई लार्ज स्याम्पल टेस्ट भनिएको हो। 30 भन्दा सानो भयो भने त्यसलाई टी टेस्ट भन्छौँ। त्यो नेक्स्ट भिडियोमा मैले अपलोड गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूलाई अथवा विद्यार्थी साथीहरूलाई निश्चय नै यो फलदायी हुनेछ। अब यसमा म पहिला सुरुमा फेरि अब यसको कसरी यसलाई लेख्ने, यसलाई कसरी लेख्ने, यो कसरी, यसलाई कसरी बुझ्ने, यो मैले तपाईँहरूलाई फेरि यहाँ सर्टकटमा लेख्न गइरहेको छु। स्याम्पल भनेको जसको नमुना परीक्षण हुन्छ, अर्को भनेको पपुलेसन भन्ने हुन्छ। पपुलेसन भनेको जनसङ्ख्या भनेको होइन, यो भनेको जति पनि कुनै पनि हामीहरूले तथ्याङ्कको अथवा कुनै पनि डाटाको हामीले टेस्ट गर्दा त्यसको होल एमाउन्ट लिएर कुनै पनि टेस्ट गर्दैनौँ। जस्तै कुनै ब्लडको बारेमा, कुनै अन्य कुनै केही पनि चाहिँ बिउ बिजनको बारेमा टेस्ट गर्नु छ भने त्यसको केही स्याम्पल लिन्छौँ, जसलाई स्याम्पल भनिन्छ भने होल बडीको टेस्ट गर्दा पपुलेसन भनेर भन्छौँ। अब यसमा मिन, पहिला सुरुमा मिन जान्नुपर्ने, मिन स्याम्पलमा एक्स बार डिनोट गर्छ, जसलाई नोटिफिकेसन यसको चाहिँ नोटेसन हुन्छ X bar, it means mean, र पपुलेसनमा यसको म्यु, यसलाई हामीले म्यु भनेर भनिन्छ, तपाईँलाई थाहै नै होला। त्यस्तै गरी दोस्रो भनेको अब यसपछि जान्नुपर्ने भनेको standard deviation। Standard deviation SD, जसलाई स्ट्यान्डर्ड डेभिएसन भनेर भन्न खोजेको छु म। यसमा एसले डिनोट गर्छ भने यसमा अब यसलाई चाहिँ यस्तो सिग्मा भनेर हामीले पढेका छौँ। र अर्को अब हामी यति जानिसके पछाडि अब हामीले फेरि पपुलेसनतर्फ जान्छौँ। त्यसको बारेमा तपाईँलाई मैले चाहिँ भिडियो तपाईँहरूलाई चाहिँ पठाउँदै हाल्नेछु, जसमा पी भनेको observed sample proportion of success भनेको, पी भनेको observed sample population of success भने जसलाई एक्स अपन एन पनि भन्ने गरिन्छ। त्यस्तै गरी एक्स भनेको number of success related to particular attribute भनेर भन्छ भने क्यू भनेको population proportion of failure। Q means, P means success data अथवा सक्सेस डाटा अथवा सक्सेस अब्जर्भ स्याम्पल भन्न सकिन्छ भने क्यू भनेको फेलियर भनेर हामीले यसलाई हामीले चाहिँ यसरी बुझ्छौँ। र अब चाहिँ म तपाईँहरूलाई सरस्वती स्याम्पल मिनको बारेमा म स्टुडेन्ट्स हजुरलाई म बताइसकेँ significance of single mean। Single मिनको problem आयो भने कुन फर्मुला प्रयोग गर्ने, धेरै विद्यार्थीहरू यसमा कन्फ्युजन हुनुहुन्छ, नझुक्किनु होला। Z equal to simple mean minus population mean अथवा mu upon S sample standard deviation भनेको under root upon under root N। त्यस्तै गरी यदि त्यहाँ स्ट्यान्डर्ड डेभिएसन सिम्पल नआएर पपुलेसन आयो भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको यसलाई चाहिँ हामीले चाहिँ सिग्मा भनेर यसलाई चाहिँ भन्छौँ X bar minus mu upon sigma upon under root N। त्यस्तै गरी अब फेरि टु मिन आयो, जुन स्याम्पल 30 भन्दा माथि छ, स्याम्पल भनेको number of sample n equal to 30 भन्दा माथि छ र जसमा दुईटा मिन आयो, जस्तै जसमा टु स्याम्पल मिन आयो, एक्स वान भनेको सिङ्गल मिन, एउटा मिन फर्स्ट मिनलाई भनिन्छ भने अर्को स्याम्पल मिनलाई एक्स टू बार भनेर डिनोट गरिन्छ अपन अन्डर रुट, यसलाई भेरिएन्स भन्छौँ। जब हामीले स्ट्यान्डर्ड डेभिएसन पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई इन्टु त्यसैमा फेरि त्यही गऱ्यौँ भने यसलाई हामी चाहिँ भेरिएन्स भनेर पढ्छौँ, जसको standard deviation of population square equal to variance बन्न जान्छ। So variance upon N1 plus variance second variance square of second variance upon N2 भनेर हामीले यसरी फर्मुला लेख्छौँ। यदि स्ट्यान्डर्ड डेभिएसन आएन अथवा त्यसमा कहिले कहिले यसलाई फेरि यसलाई हामीले चेन्ज गरेर यसरी पनि लेख्ने गर्दछौँ, जस्तै X bar one minus X bar two, जुन म अघि बोलिसकेको थिएँ, अपन अन्डर रुट यसको दुइटैको कमन लिएर भेरिएन्स ब्राकेटमा one upon N1 plus one upon N2। N1 means एउटा mean, first mean A first number of sample, N2 means second number of sample, तपाईँहरूले बुझ्नुहुन्छ।
Go.
Students, अब हामी सिग्निफिकेन्स अफ सिङ्गल प्रपोर्सन अन्तर्गतको स्टेप थ्रीमा रहने फर्मुलाको बारेमा मात्रै हामी कुरा गरिरहेका छौँ, जसमा J equal to P minus P, जुन यो स्मल पी जसले स्याम्पल प्रपोर्सन बताउँछ भने हामीले नोटेसन लेखेका थियौँ स्याम्पल प्रपोर्सनलाई स्मल पी र पपुलेसन प्रपोर्सनलाई क्यापिटल पी भनेका छौँ भने जसमा सिङ्गल एउटा मात्रै पपुलेसन आयो, एउटा मात्रै मिन आयो भने, स्याम्पल एउटा मात्रै स्याम्पल आयो भने स्याम्पल पी, स्याम्पलको पी र पपुलेसनको capital P, P minus capital P upon whole PQ upon under root PQ upon N, जसमा एन भनेको तपाईँहरूलाई थाहै छ, नम्बर अफ स्याम्पल हो। त्यस्तै गरी जे टेस्टको चौथो सिग्निफिकेन्स अफ टु पपुलेसन मिनको प्रब्लम सल्भ गर्नको लागि लगाउनु पर्ने फर्मुला हो P1 minus P2 upon under root P cube into one minus N one plus, sorry, one upon N one plus one upon N two bracket close, जसमा एन वान भनेको पहिलो स्याम्पल र एन टू भनेको दोस्रो स्याम्पल भनेर जान्छौँ। ओके, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण बिटेक साथीभाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी भिडियो मैले हजुरहरूलाई कस्तो खालको भिडियो अपलोड गर्दा तपाईँहरूलाई फलदायी हुनेछ, त्यसमा कमेन्ट, लाइक, सब्सक्राइब गरेर अझै अब अर्को जे टेस्ट सँगसँगै टी टेस्ट, जसमा सिङ्गल मिन भनेर भन्छौँ, त्यसको टी टेस्टकोमा कसरी यसले तपाईँहरूले चाहिँ प्रस्ट्याउँदा तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद।